आदरणीय दर्शक श्रोता महानुभावहरू, आज मैले एउटा कथा लिएर आएको छु। यो कथालाई उमेश राईले लेख्नु भएको छ। कथा यसरी सुरु भएको छ। कथा होइन तथा दुश्मनको होइन दाजुभाइको। तस्बिरमा देखिएका दुई बालक मेरो छिमेकी गाउँको हो। उनीहरूको गरिब परिवारमा बाउ वीरमणि, आमा सुत्रिका र तस्बिरमा देखिएका दुई दाजुभाइ, दाजु 6 वर्षको आक्रोश र भाइ 14 महिनाको आन्दोलन हुन्। तस्बिर खिचिएको समय बाउ वीरमणि साउको भारी बोक्नु धरान गएको थियो भने आमा सुत्रिका बनीबुत्तो गर्नु साउको खेताला गएकी थिइन्। आमा खेताला गएको त्यही साउको मेलोमा आक्रोशले भाइ आन्दोलनलाई आमाको दुध खुवाउन लगिएको बेला यो फोटो खिचिएको हो। वर्षा मासको समय बाउ साहुको भारी बोक्नु परदेशमा हुन्थ्यो भने साँझ बिहानको छाक टार्नु आमा बनीबुत्तोमा साहुको खेताला जान्थिन्। 6 वर्षको उमेरदेखि नै भाइको स्याहार सुसार गर्ने जिम्मेवारी आक्रोशको काँधमा आइपरेको थियो। जब भाइ आन्दोलनको जन्म भयो, आक्रोशलाई कहिल्यै खेलौनाको जरुरत परेन। भाइ नै उसको लागि मनपर्ने महँगो खेलौना बन्यो। आक्रोश भाइलाई अति औधी माया गर्थ्यो। आक्रोश पनि सानै थियो, तरै पनि भाइको लागि एक जिम्मेवार अभिभावक जस्तै थियो। आक्रोशको लागि आफ्नो खेल्ने समय बिहान आमा बनीमा जानुभन्दा पहिले र बेलुकी पनि आमा आएको समय मात्र थियो। यो खेल्ने समयमा खेल्दै वल्लो घर पल्लो घर पुगेको बेला कसैले मिठो खानेकुरा उसलाई दियो भने ऊ त्यो खानेकुरा लिएर तुरुन्तै घरमा आएर आफू नखाई भाइ आक्रोशलाई खुवाउने गर्थ्यो। भाइ अघाएर नखाए त्यो मिठो खानेकुरा उसको लागि हुँदैन थियो, भाइको लागि भोलिलाई राखिदिन्थ्यो। यसरी नै दिनहरू बित्दै गयो। दुवै दाजुभाइको उमेरले सँगसँगै जवानी छुन थाल्यो। दाजु आक्रोशको माया भाइ आन्दोलनप्रति कहिले घटेन, झन्झन बढ्दै गयो। यसै मायाको खातिर दाजु आन्दोलनले भाइ आक्रोशलाई आफू वञ्चित भएर पनि कुनै कुराको कमी हुन दिएन। आफू सरकारी स्कुलमा पढेर भाइलाई बोर्डिङ स्कुलमा पढाउन बाउआमालाई बाध्य पार्यो। भाइ बोर्डिङ स्कुलमा राम्रैसँग पढेर स्कुल कलेज जाने तर्खरमा पुग्यो भने आफू एसएलसीमा नै झुन्डिरहेको थियो। तरै पनि आक्रोश भाइको प्रगतिमा जोरीपारीको अगाडि आफू कहिल्यै कमजोर ठान्दैन थियो, गर्व गर्थ्यो, भाइको प्रगति आफ्नो प्रगति ठान्थ्यो। भाइ आक्रोश कलेज पढ्न थालिसकेको थियो। त्यतिकैमा ब्रिटिस लाहुरे भर्ती खुल्यो। आक्रोशकै सल्लाह अनुसार भाइ आन्दोलन ब्रिटिस लाहुरे भर्तीमा सहभागी भई भर्ती लाग्नु सफल पनि भयो। त्यही साल आक्रोशले पनि 3 पटक परीक्षा दिएपछि एसएलसी पास गरेको थियो। त्यो वर्ष त्यो साल ठूलो उपलब्धि थियो, ठूलो सफलता थियो। जीवन स्तर सहज बन्नेमा सबै परिवार ढुक्क थिए, खुसी थिए। भाइ आन्दोलन भर्ती लागेर युके गयो भने दाई आक्रोश यता सामान्य सरकारी कलेज भर्ना भएर घर खेती गर्दै आफ्नो पढाइ अघि बढाउन थाल्यो। दाजुभाइ बीच साथी साथीको जस्तै सम्बन्ध थियो, एक अर्कामा केही कुरा लुक्दैन थियो। भाइले युकेबाट घरमा चाहे जति पैसा पठाउँथ्यो भने यता घरमा बाउआमाको दुःखको दिन गएको थियो। बाउले साउको भारी बोक्नु छोड्यो भने आमा पनि बनीमा जानु छोडेकी थिइन्। यो थियो दुःखपछिको सुख, यो थियो परिवर्तन। दाइले ढुक्कसँग आफ्नो पढाइ गरिरहेको थियो। यही परिवार संसारका सबैभन्दा सुखी परिवार देखिन्थ्यो। परिवारको हाँसी खुसीमा समय बितेको पत्तै भएन। आन्दोलन पहिलो छुट्टी आयो। परिवारमा खुसी नै खुसी ल्याएर आयो। सबै रमायो, खुसी मनायो। आन्दोलन छुट्टीमा घर आएपछि घरको माहौल नै अलग भयो। सबैजना रमाए। आन्दोलनले आफ्नो दाई आक्रोशले आफूलाई विगतमा गरेको मायाको बदला भने जस्तो बाइक दाईको लागि किनिदिने प्रस्ताव राख्यो। तर दाईले भाइलाई बाइक चलाउन सिकाउँदा सिकाउँदै आफूले बाइक चलाउन सिक्नु बिर्सेको थियो। दाईले बाइक नचढ्ने जानकारी दियो। भाइको पनि मनै त हो। दाईले बाइक नकिन्ने भएपछि बाइकको लागि छुट्याएको पैसा दाईको नाममा बैंक खाता खोलेर 5 लाख रुपैयाँ राखिदियो। दाईको बैंक खाता योभन्दा पहिले थिएन। दुःखको समय लामो र सुखको समय छोटो हुने। भाइ हाजिरामा गयो भने यता बाउआमा र दाई आक्रोश सामान्य जीवनमा फर्केर ढुक्क साथ आफ्नै दैनिकीमा चल्न थाल्यो। छुट्टीबाट फर्केपछि आन्दोलन सदाझै नियमित सम्पर्कमा आइरहने पारिवारिक वातावरणमा रहिरहने गर्दथ्यो। यसरी नै सामान्य रूपमा छुट्टी पछाडिको एक वर्ष बिते। एक वर्ष बितेपछि आन्दोलनले युकेबाट फोन गरेर दाजु आक्रोशलाई युकेमा नै स्थायी रूपमा बसोबास गर्ने एक धनढ्या गोर्खा मेजरको एक्लै छोरीसँग आफ्नो बिहे हुन लागेको कुरा सुनायो। यो खबर सुनेर आक्रोश र बाउआमाको खुसीको सीमा रहेन, संसारै जितेको अनुभव गरेको थियो, जो कि एक गरिब परिवारको छोराले गोर्खा मेजर जस्तो युकेमा स्थायी बासिन्दा भइसकेको मान्छेको एक्लो छोरी बिहे गर्दैछ। बिहे उता युकेमा धुमधाम भयो। यता नेपालमा पनि आक्रोश र बाउआमाले बेहुला बेहुली बिहे गरेको भए पनि युकेमा बिहे भएको सोही दिन ठुलो पार्टी गरेर आफन्त नरनाथहरूलाई जानकारी गराएको थियो। भाइले युकेमा बिहे गरेपछि यता आक्रोशलाई पनि बाउआमाले बिहेको दबाब दिएर गाउँकै एक सामान्य परिवारको सुशील केटीसँग बिहे गरायो। केही समयको अन्तरालमा भएको दाजुभाइको बिहेपछि नेपालमा दाइ आक्रोशको एक छोरा एक छोरी भइसकेको छ भने युकेमा भाइ आन्दोलनको एक छोरी भएको छ। जिन्दगी बगाउँदै लाने क्रमसँगै एक दिन दाजु आक्रोश घाँस काट्दै गर्दा रुखबाट लडेर मेरुदण्डमा चोट पर्न गई अर्ध अपाङ्ग हुन जान्छ। यो खबरले भाइ आन्दोलन धेरै दुखी हुन्छ। दाइको उपचारका लागि कुनै पनि मूल्य चुकाउने, जति पनि खर्च गर्ने प्रतिबद्धता दिन्छ र दाजुलाई उच्च स्तरीय हस्पिटलमा लगेर उपचार पनि सुरु हुन्छ। उपचार खर्च धेरै महँगो थियो। दाजु आक्रोशको घर खेतीको कमाईले भ्याउँदैन थियो। तरै पनि युकेको लाहुरे भाइ गोर्खा मेजरको एक्लो ज्वाइँ भाइले सबै उपचार खर्च बेहोरिदिने भएपछि दाजु ढुक्क थियो, उपचार गराइरहेको थियो। उता युकेमा गोर्खा मेजर परिवारमा के सभा बस्यो। उपचार सुरु भएको केही सातापछि भाइ आक्रोशले दाजुको बिहेमा आफूलाई उपस्थिति हुने मौका नदिएको बारेमा गुनासो पोख्न थाल्यो। दाजुले समय परिस्थिति बाध्यताको परिबन्धमा परेको कुरा सुनाउँदै सम्झाउँदै लग्यो, तर भाइ आन्दोलन सम्झने पक्षमा थिएन। यसै बिहेमा उपस्थित हुने मौका नदिएको बहाना बनाएर अहिले भाइले मन दुखाएको छ, टाँडिएको छ। आफैले जिम्मा लिएर सुरु गरेको उपचारको जिम्माबाट हात निकालिएको छ भने यसै बहानामा बाउआमालाई पनि घर खर्च पठाउनु छोडिएको छ। उपचारको जिम्मा लिनेले हात झिक्यो, सक्ने जति उपचार गर्नै पर्थ्यो। अलिअलि जोडेको घर जग्गा बेचेर भए पनि बाउआमाले जेठा छोरा आक्रोशको उपचार गरायो, तर उपचार पुरा हुन सकेन। दाई आक्रोश अहिले अर्ध अपाङ्ग जीवन बाँचिरहेको छ भने बाउले बुढेसकालमा फेरि साहुको भारी बोक्नु सुरु गरेको छ। आमा त्यही साहुको घरमा बनी बुत्तोमा जानु थालेकी छिन्। तर आमा बनी गएको बेला भाइलाई ढाडमा बोकेर लाने दाईको मेरुदण्ड भाँचिएर ओछ्यानमा पल्टिरहेको छ भने दाजुको ढाडमा टाँसिएर निदाउँदै मेलोमा आमाको दुध खानु जाने भाइ मन दुखाएर युकेमा गोर्खा मेजरको घर ज्वाइँ बनिरहेको छ, रमाइरहेको छ भनेर कथालाई बिट मारिएको छ। धन्यवाद। यो कथा तपाईलाई कस्तो लाग्यो? हामी आगामी दिनहरूमा पनि यस्तै यस्तै कथाहरू लिएर तपाईहरु समक्ष आउने नै छौँ। र यो आज चाहिँ म यो कथासँगै तपाईहरुसँग बिदा लिन चाहन्छु। तपाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, तपाई जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि खुसी हुनुहोस्, सुखी हुनुहोस्, खुसी हुनुहोस्, सुखी हुनुहोस्, रमाउनुहोस्। आखिरी जिन्दगी भनेकै एक बारको हो।